सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते योगस्वामी। लाभस्ते संजयस्ते संकुतस्ते सम्पराजय येषां इन्दिवरश्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीविजय भूतिर्भवानी तिरुपतिर्मम। अनन्य
पूजा गरेर निस्किनु भएको छ। ए मेरो हजुर 5को मुहुर्तको लागि अनमोल केसी, सुहाना थापा अनि झरना थापा। यतिखेर बङ्गलामुखी मन्दिरमा छौँ हामी र भदौ 15 गतेबाट यो फिल्मको सुटिङ सुरु हुँदैछ।
छोरा भन्छु म अनमोललाई, किनभने अनमोल मेरो छोराभन्दा 3 दिनले जेठो होला। एउटै हस्पिटलमा एउटै डक्टरको हातमा जन्मेका हुन् र
बढी मालिकामा कहिलेबाट सुटिङ हो?
हाम्रो बढी मालिकामा 15 गतेदेखि भन्ने टार्गेट छ। पानी मौसमलाई विचार गरेर।
अनमोललाई चाहिँ प्रकाश दाईसँग इन्टरभ्यू गर्न कतिको डर लाग्छ?
मेगा स्टार अनमोल केसी अनि सुहाना थापा, सरुण बस्नेत अनि करिब 25 वर्षपछि निर्देशक झरना थापाले ए मेरो हजुर।
सबभन्दा पहिला त एकदमै धेरै धेरै शुभकामना छ। एक त हामी पावन भूमिमा छौँ।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते योगस्वामी। लाभस्ते संजयस्ते संकुतस्ते सम्पराजय येषां इन्दिवरश्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीविजय भूतिर्भवानी तिरुपतिर्मम। अनन्य चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्यं युक्तानां योगक्षेमं वहाम्यहम्। श्रीते सकलकल्याणं
भइसकेको छ। आज एकदम ग्रिन थिममा।
अब के गर्ने गुरु?
यो बिचमा राखेर यो वरिपरि बिचमा सबै ग्रुप, हाम्रा ग्रुप जति जम्मै राखेर यहीँ गरेर हुन्छ, सबैजना यहीँ जम्मा हुन्छ।
यहीँ राख्छु, यहीँ हो ग्रुप।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते योगस्वामी। लाभस्ते संजयस्ते संकुतस्ते सम्पराजय येषां इन्दिवरश्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीविजय भूतिर्भवानी।
अनमोललाई चाहिँ प्रकाश दाईसँग इन्टरभ्यू गर्न कतिको डर लाग्छ?
ल फोटो भनेको त खै बाबु फोटो लिइहाल।
फोटो विजय हो यार, यो पुरै लामो इन्टरभ्यू होइन नि त यार, हतार भइसक्यो।
लाग्दैन अनमोल?
उता ब्यानरमा जाउँ, ब्यानरमा दाइ, ब्यानरमा ल प्लिज ल ब्यानरमा। झर्ना पनि आउनु, सुहाना पनि आउनु।
बाइक गर्ने अनि त्यसपछि ब्यानरमा।
पहिला काट्ने। अलिक पछाडि होइन, उहाँ गएर नि, उहाँ गएर। अरूलाई दिउँ, अरूलाई हो।
कोरियोग्राफर रामजी लामिछाने दाइ हुनुहुन्छ।
आयो, यो गीत त बवाल भयो।
कास्टिङ डिरेक्टर पनि राइटर समेत रहनुभएका हाम्रा सरिन पोखरेलले गर्नुभएको हो।
वाह, भर्सटाइल भर्सटाइल।
प्रोडक्सन डिजाइनर कुमार सिलवाल हुनुहुन्छ।
खायो खायो कुमार दाइले खायो।
हाम्रो सङ्गीत चाहिँ कल्याण सिंह, आशिष अविरल, कोशिश छेत्री, सलिन मगर, एकदेव लिम्बू एन्ड टिमले गर्नुभएको हो।
वाह,
अनि म्युजिक एरेन्जर उदयराज पौडेलले गर्नुभएको छ।
बवाल बवाल बवाल।
पोस्ट प्रोडक्सन हेड साहिल खान,
खायो ल, टेलर बवाल।
अनि कलरिस्ट राजेन्द्र मोक्तान हुनुहुन्छ।
खायो खायो,
आगो आगो भन्नु न।
मिक्सिङ साउन्ड मिक्सिङमा उत्तम नेउपाने हुनुहुन्छ।
आगो बवाल बवाल।
कस्ट्युम डिजाइनमा सुशीला श्रेष्ठ बोन्टा र छारी साजन बोन्टा हुनुहुन्छ।
खायो अब। ए बबाल।
ड्रेस आगो हुनु
प्रोडक्सन एसिस्टेन्टमा रञ्जित कोइराला हुनुहुन्छ।
बवाल बवाल।
बिटिएस अपरेटरमा प्रथमलाल श्रेष्ठ हुनुहुन्छ।
वाउ, प्रथम हुनुभयो। वाउ
मान्छे प्रथम पछि बक्स अफिसमा प्रथम। ल
अफिस अपरेटरमा लोकराज फुलारा हुनुहुन्छ।
खुलाएर वाउ।
अनि अकाउन्टेन्टमा मन्दीप अधिकारी हुनुहुन्छ।
ल ल ल, राम्रो अकाउन्ट सम्हाल्नु।
ल दर पैसा
डिस्ट्रिब्युटरमा आफिया फिल्म्स, कुबेर सिने डिस्ट्रिब्युसन हुनुहुन्छ।
ए 300 बढी हल, 300 बढी हल,
वाह, खोइ दाइ कहाँ जानुभयो? गोविन्द दाइ।
अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो कलाकारहरू हुनुहुन्छ।
300 भन्दा बढी हल पाउने हो।
कलाकारमा मेगा स्टार अनमोल केसी, अनि सुहाना थापा, सलोन बस्नेत,
खायो खायो।
वाउ
अनि करिब 25 वर्षपछि निर्देशक झरना थापाले ए मेरो हजुर सिरिजमा चाहिँ कमब्याक गर्दै हुनुहुन्छ।
अर्को 10 करोड थप्यो ल।
अनि दिलीप रायमाझी हुनुहुन्छ, अनि निरज पन्थी र आशा भूषाल हुनुहुन्छ।
वाउ वाउ, निरज दाई कङ्ग्रेचुलेसन।
अब भाइ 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 अब यहाँ छ, यहाँ यहाँ।
खोइ
कास्ट एन्ड क्रू यति नै हुनुहुन्छ।
म
अनि हाम्रो यो सिनेमा नयाँ वर्ष वैशाखमा चाहिँ रिलिज टार्गेट छ, वैशाख 1 गते।
ताली।
र आज हाम्रो विशेष अतिथिको रूपमा प्रकाश सुवेदी दाई हुनुहुन्छ, वरिष्ठ रङ्गकर्मीकार।
पर्का दाइ
वाउ, बब्बाल।
उहाँलाई स्वागत गर्छौँ र
अब पानी भन्नु
अहिले फोटो सुरु
सिनेमाको लागि उहाँले दुई शब्द शुभकामना दिनुहुनेछ सबैभन्दा पहिला, त्यसपछि मात्रै अरूले।
ल दाइ बाबा।
यही फसाउनलाई ल्याएको रहेछ। स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति न साक्षर्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवाग्मुं सस्तन्नु भिर्व्यसे मही देवहितं यदायु।
अनि यहाँबाट माइक
सबभन्दा पहिला त एकदमै धेरै धेरै शुभकामना छ। एक त हामी पावन भूमिमा छौँ र यो भूमिसँग हाम्रो निर्माता सुनिल थापाजीको यस्तो प्रेम छ नि, उहाँको सिनेमा यहाँ मुहुर्त होस् नहोस्, उहाँको सिनेमा सुपर हिट होस् या सुपर फ्लप होस्, कहिल्यै यहाँ आउन छोड्नुहुन्न। एकदमै यस्तो प्रेम छ क्या उहाँ। र मलाई लाग्छ धेरै पछि झरनाको यो साइज जोडेको छ। धेरै पहिलादेखि चाहिँ अब यो सिनेमा बनाउने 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 भनेर चाहिँ कुराहरू भइरहँदाखेरि बल्ल आज यो साइज शुभ साइज सम्पन्न भएको छ। र जे सोचेको थियो त्यही सोचेका यहाँ जति देखिरहनु भएको छ यो सबै झरनाजीको एकदमै उहिलेदेखिको सोच थियो कि यो टिम राखेर हामी चाहिँ फेरि ए मेरो हजुर 5 हामी निर्माण गर्छौँ भनेर। यसमा पूर्ण सफलता मिलोस्। र अब कलाकारहरूको बारेमा के कुराहरू सब एक से एक छँदैछन्। अब छोरा भन्छु म अनमोललाई, किनभने अनमोल मेरो छोराभन्दा 3 दिनले जेठो होला, एउटै हस्पिटलमा एउटै डक्टरको हातमा जन्मेका हुन्। र लगभग मेरो छोरा र उसको पनि एउटा कुनै कालखण्डमा चाहिँ सँगै पढेका पनि हुन्। अब छोरी छोरी भइहालिन् र सलुन त अब झन् भतिज अब होइन। त्यस कारणले एकदमै राम्रो टिममा भएको छ र मलाई लाग्छ यो सिनेमाले पक्कै पनि बाजी मार्छ र नेपाली सिनेमा यतिखेर आएर चाहिँ अब अझै यसको चाहिँ व्यापारिक आँकडा हेर्दाखेरि पनि अब अझै अब चाहिँ माथि जान्छ कि भन्ने पनि भइरहेको बेलामा आज यो मुहुर्त भएको छ। र सबैलाई शुभकामना, जति पनि आउनु सबैको नाम लिँदाखेरि धेरै लामो हुन्छ होला। सबैलाई एकमुष्ट रूपमा शुभकामना। यो सिनेमाले सोचे भन्दा पनि राम्रो सफलता हात पारोस्, सबैको जय होस्, सबैको भलो होस्।
पाल्नुभयो होइन, हामीहरूलाई आशीर्वाद दिनु होला। हामी चाहिँ पहिलो अब आज यहाँको छायाङ्कन भएको छ र साथसाथै अब हामी चाहिँ बडी मालिकाबाट चाहिँ छायाङ्कन सुरु गर्छौँ र दार्चुला, अपी हिमाल, रामारोशनसम्म पुग्ने हाम्रो टार्गेट छ र त्यहाँको लोकेसनलाई भरपुर मात्रामा खिचेर तपाईँहरू माझ ल्याउने नै छौँ। आजलाई हामी यति नै भन्दै हजुरहरूलाई बिदाई दिँदै धेरै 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 हाम्रो बडी मालिकामा 15 गतेदेखि भन्ने टार्गेट छ।
बडी मालिकामा कहिलेबाट सुटिङ हो? कहिलेबाट सुटिङ दिदी? बडी मालिकामा कहिलेबाट सुटिङ हो?
पानी मौसमलाई विचार गरेर फेरि हामी अगाडि बढ्नेछौँ।
अनि बढी मालिका नै किन छानियो?
बडी मालिका चाहिँ हाम्रो चाहिँ गाउँको पार्टमा चाहिँ हाम्रो बडी मालिका दार्चुला परेको छ। त्यस कारणले गाउँ विशेष नयाँ चाहिने हुनाले हामी जहिले पनि मेरो हजुरको सिरिजहरूलाई लिएर हिँड्दाखेरि जहिले पनि हरेक पल्ट चाहिँ नयाँ लोकेसन, नयाँ टुरिज्म क्षेत्रलाई चाहिँ सपोर्ट होस् साथसाथै हामीलाई पनि फ्रेस लोकेसन पाइयोस् भन्नका निम्ति चाहिँ हामीले यसपल्ट बडी मालिका चाहिँ छानेका हौँ। दार्चुला, सुदूरपश्चिम हिमाल, एपी हिमाल होइन, त्यहाँको लोकेसनहरूलाई चाहिँ क्याप्चर गर्ने।
लास्टबाट सोधिहालेँ, एकदमै धेरै लामो समयदेखि बन्ने बन्ने भन्दाखेरि अलिकति टाइम चाहिँ किन लाग्यो यसपटक ए मेरो हजुर 5लाई?
सबै कुराहरूलाई चाहिँ प्रतीक्षा गर्दा गर्दै होइन, विशेष गरेर अनमोल भाइको बाटुलो जुन पनि भयो होइन, त्यसको साथसाथै आदि इत्यादि कुराहरूले चाहिँ हामी पर्खिँदै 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 सही समयको पर्खाइमा थियौँ र आज यो जुड्यो।
माइक अलिक तल।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ चाहिँ 5 सिरिजमा किन आउनुभयो एकबाट एकैचोटि 5मा?
हजुर, अब त्यो यस्तो रहेछ, कलाकारिता एउटा कलाकार भइसकेपछि चाहिँ सधैँ लाई चाहिँ बन्द हुने, नखेल्ने, नहराउने भन्ने चाहिँ हुँदैन रहेछ होइन। घुमिफिरी यो लाइनमा भइसकेपछि आइदो रहेछ भन्ने चाहिँ अहिलेलाई यसरी बुझ्छु होला।
श्रीकृष्णजीलाई चाहिँ कसरी सम्झिनु भयो यतिखेर नि?
एकदमै अब श्री दाईले त ए मेरो हजुर भन्ने बित्तिकै श्री दाई, शिवरेग्मी दाई र साथसाथै मिडिया मेरोको भाइ दिनेश भाइलाई पनि सम्झिन चाहन्छु होइन, किनकि उहाँहरू चाहिँ ए मेरो म निर्देशक बनेदेखि म चाहिँ ए मेरो हजुरमा काम गरेदेखि उहाँहरू मसँग जोडिरहनु भएको थियो र म उहाँहरूलाई चाहिँ सधैँ सम्झिन्छु र सधैँ उहाँहरू मेरो हृदयमा चाहिँ रहनुहुन्छ। यही नै हो आजलाई, मेरो पूजा चाहिँ बाँकी छ, त्यस कारणले धन्यवाद छ यहाँहरूलाई।
ल अझै पूजा गर्नु होला, धन्यवाद।
हस् हस्, thank you so much, thank you.
ल अब हामी
अनन्य चिन्तयन्तो मां ये जना परिवासते तेषां नित्यं युक्तानां योगक्षेमं वहाम्यहम्। श्रीते सकल कल्याणं भद्रं।
दाजु
भइसकेको छ।
अब एकछिन एकछिन यो चाहिँ अब यो अब यो सानो टिका लगाउनु
आज एकदम ग्रिन थिममा हुनुहुन्छ सबैजना।
अब के गर्ने गुरु?
यो बिचमा राखेर यो वरिपरि फुटाउने होइन, बिचमा सबै ग्रुप हाम्रा ग्रुप जति जम्मै राखेर यहीँ गरौँ हुन्छ।
ए यहीँ राख्छु, यहीँ गुरु यति भइहाल्यो।
सबैजना यहीँ जम्मा हुँदा सरले
ग्रिन थिम किन होला? ग्रिन
सानो टिका
ए
ल लगाइदिन्छ नि।
सबैलाई अलिकति सानो टिका, सानो सानो टिका
ल ल यता गयो, उता फर्किन्छ नि त।
के भएर केही फरक पर्दैन।
ल दाइबाट सुरु गर्नु, हाम्रो प्रकाश दाइबाट।
रातो टिका पनि
ए आउनु त उहाँले टिका लगाइदिनु भन्नुहुन्छ, फेरि के भन्नु?
अब के गर्ने गुरु?
सानो टिका बहिनी सबैले लगाइदिउँ।
लगाइदिनु न त, भइहाल्यो।
होइन यो पढिहाल्छ न पहिले।
ल सबै टिम।
विजय दाई पनि टिमको मान्छे।
ए भाइ
यो अगाडिको क्यामेरा
हजुर माइक कहाँ राख्ने?
रोनी, रोनी
एकछिन एकछिन,
यहाँनिर
उहाँनिर जानु
टिमै हो हाम्रो, छुट्या छैन है। ल टिमहरू को को छ आउनु है।
छैन होला। ल भयो भयो,
सिपी हट, सिपी हट त, अब फोटो खिच।
म
ल अब फोटो खिच त।
सबको आइरहेको छ।
ल ल
सन्जयजी खोइ त?
सञ्जय ज्ञानु दाइ अलिकति तल।
सञ्जय
कस्तो घाम आयो क्या मेरो अनुहारमा।
बाइट गर्छौँ। ल उपस्थित सम्पूर्णमा शुभ बिहानी। अब आज हामी यति बेला ए मेरो हजुर 5 को शुभ मुहुर्तमा छौँ र सुहाना इन्टरटेनमेन्टको ब्यानरमा बन्ने सिनेमाको मुहुर्त सम्पन्न भइसकेको छ र हामी यति बेला टिम परिचय कार्यक्रममा छौँ। यो सिनेमाका निर्माता हुनुहुन्छ सुनिल कुमार थापा,
प्रकाश, अलिकति जान मिल्छ?
डिओपी सञ्जय लामा हुनुहुन्छ,
होइन होइन, तिमीहरूलाई उसो गर्नु मिल्छ, घाम भयो कि यो धेरै। त्यो कुर्सीले अलिकति हटाउनु मिल्छ?
चिफ एडी मुख्य सहायक निर्देशक नवराज शर्मा हुनुहुन्छ।
अलिकति अलिकति सर्नु न।
मोबाइल
हेलो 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 hello.
तिनजना एकछिन सँगै बस्दिनुहोस् न। कस्तो दामी देखा यार। तिनजना सँगै।
कस्तो फोन आयो?
पूजा गर्नु जाऊँ न होइन सुहाना,
एकछिन होल्ड गर्दैन म कुन सिपी।
एकछिन एकछिन पहिला पूजा गरेर अहिले एकछिन दाइ, अहिले
एकैछिन एकछिन फोटो लिइहालौँ न। पछि ल 10 मिनट पछि ल।
उता जानु न।
यता फर्किनु आउनु न दाइ, एउटा फोटो खिचौँ भनेर।
र पूजा गरेर निस्किनु भएको छ ए मेरो हजुर 5को मुहुर्तको लागि उर्वशी सुहाना थापा अनि झरना थापा। यतिखेर बङ्गामुखी मन्दिरमा छौँ हामी र भदौ 15 गतेबाट यो फिल्मको सुटिङ सुरु हुँदैछ।
बाबु पछि छोडिदियो अलि पछाडि छ र पछाडि छ र अनि अलि पछाडि छ र।
यो पहिले एक हानौँ त्यहाँ भनौँ।
शिवु
यता अलिक छोरे।
अझै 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 रञ्जित दाइ त्यहाँ हेर्नु, फ्रेम हेर्नु त्यहाँ उता आमाहरू आउँदैछन् क्या। आमा एकछिन उता रोक न, उता पर। तिमी हट तिमी।
मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतन हरि।
रोलिङ क्ल्याप एक्सन।
ल शुभ मुहुर्त भयो।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
सुहाना
साइडमा।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते योगस्वामी। लाभस्ते जयस्ते संकुतस्ते सम्पराजय येषां इन्दिवरश्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वरः कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीविजय भूतिर्भवानी तिरुतिर्मम। अनन्यचिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्यं युक्तानां योगक्षेमं वहाम्यहम्। श्रुते सकलकल्याणं महाजनं।
गाजर
फाइनली शुभ मुहुर्त भइसकेको छ।
अब एकछिन यो चाहिँ अब यो अब यो
आज एकदम ग्रिन थिममा हुनुहुन्छ सबैजना।
प्रदीप
अब के गर्ने गुरु?
यो बिचमा राखेर यो वरिपरि फुटाउने होइन, बिचमा सबै ग्रुप हाम्रा ग्रुप जति जम्मै राखेर यहीँ गरौँ, हुन्छ हुन्छ, सबैजना यहीँ जम्मा हुन्छ
ए यहीँ राख्छु, यहीँ हो ग्रुप यति भइहाल्यो।
ग्रिन थिम किन होला?
सरले।
हजुरले लगाइदिनु
हुन्छ, सानो टिका
खै ल लगाइदिनु
बडीमालिका।
सबैलाई अलिकति सानो टिका, सानो टिका लगाइदिनु।
सर्टमा।
ल ल यता।